नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज कानुन दिवस। नेपालमा ऐन कानुन र न्याय परम्पराको इतिहास संसारका अरू मुलुकहरूमा भन्दा छोटो र कम महत्त्वको पक्कै पनि छैन। आज कानुन दिवसमा यसको महत्त्व के छ र पछिल्लो समयमा कानुनी महत्त्व के छ, लोकतान्त्रिक मूल्य मान्यता र यिनै विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल कुमार पोखरेलज्यू हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब आज कानुन दिवस पनि छ, के छ हजुरलाई पनि शुभकामना।
हजुर, यहाँलाई शुभकामना छ।
के छ कानुन दिवसको महत्त्व के छ, यसबाट स्टार्ट गरौँ हामी।
यसको महत्त्व भनेको चाहिँ न्यायिक अधिकारलाई कार्यकारिणीको अधिकारबाट छुट्याउने दिन। तत्कालीन अवस्थामा न्यायिक अधिकार पनि राजाको अन्तर्गतको भारदारी सभाले प्रयोग गर्ने थियो। प्रधान न्यायालय ऐन जारी गरेर न्यायिक अधिकार चाहिँ अब अदालतहरूबाट प्रयोग हुने भनेर यो शक्ति पृथकीकरणको एउटा अभ्यासको रूपमा पनि थियो, पहिलो विषय। दोस्रो विषय भनेको चाहिँ न्यायमा जनताको पहुँच पुर्याउनका लागि हरेक पीडितले आफ्ना कुरा चाहिँ राख्न सकुन् अथवा कसैलाई दण्ड सजाय गर्नुभन्दा अगाडि अथवा कसैलाई उन्मुक्ति दिनुभन्दा अगाडि तेरो कुरा चाहिँ सुनिन्छ।
हजुर
त्यो चाहिँ हामीले एउटा इन्स्टिट्युसन अदालत खडा गरेका छौँ, अदालतमा गएर तैँले आफ्नो कुरा राख्न सक्छ। त्यसले गर्दा यो दुईटा विषयले गर्दा यो आजको दिवसको धेरै महत्त्व छ र नेपालको न्यायपालिकाको इतिहास, कानुनको शासनको इतिहासमा महत्त्वपूर्ण दिनको रूपमा आजको दिन रहेको छ।
हजुर, पक्कै पनि यो दिनको महत्त्व र यसको महत्त्व अझै पनि बढ्दै पनि छ र बढ्नु पनि पर्छ। तर अझै पनि नेपालमा पीडितले एउटा सोचे जस्तो न्याय पाउनलाई त्यति सहज वातावरण अझै पनि छैन, धेरै गुनासाहरू पनि आउँछन् नि।
न्याय पाउने विषय न्यायपालिकासँग जोडिएको विषय हुन्छ। यसमा दुईटा खालका कुराहरू हुन्छन्। एउटा न्यायपालिकाको एउटा संरचनागत स्वतन्त्रता, संरचनागत रूपमा ऊ चाहिँ कार्यपालिका व्यवस्थापिका भन्दा अलग छ, स्वतन्त्र छ भन्ने। अर्को भनेको यसको कार्यगत स्वतन्त्रता, यसले गर्ने कार्यहरूको स्वतन्त्रता। त्यो कार्य गर्दाको अवस्थामा यसले बनाएको कार्यविधि, पीडितले न्याय पाउनको लागि गर्नुपर्ने प्रयासहरू कति सहज छन्, पहुँचको विषयहरू, त्यो चाहिँ वास्तवमा के देखिन्छ भन्दाखेरि भने हामीले संरचना बनायौँ, त्यो प्रयास पनि गऱ्यौँ, तर आजको दिनमा पनि साँच्चीकै न्याय पाउनको लागि नेपालमा कतिको सहज छ भन्ने प्रश्न सिधा सोधियो भने न्याय त्यति सहज छैन भन्ने कुरा उत्तर आउँछ।
प्रश्न छ।
यद्यपि त्यतातर्फको यात्रा, त्यतातर्फको प्रयास चाहिँ निरन्तर जारी छ। त्यसमा खास गरिकन अदालत, हामी जस्ता कानुन व्यवसायीहरू, कानुन निर्माण गर्ने निकाय अनि कानुन कार्यान्वयन गर्ने निकायको यो एउटा समष्टिगत प्रयास हुनु जरुरी छ। कहिलेकाहीँ समष्टिगत प्रयास मात्रै होइन, यी निकायहरूको बिचमा कार्यमा समायोजन भएन भने पनि पीडितले न्याय नपाइरहेको अवस्था हुन्छ। त्यसले गर्दा योलाई चाहिँ व्यवस्थित गर्दै लग्न सकियो भने आजको दिनको साँच्चीकै उपायदायता हुने थियो।
हजुर, अब संसदले हालै ल्याएको जुन यो कार्य सञ्चालन नियमावली छ जसमा सांसदहरूलाई निलम्बन गर्न नमिल्ने व्यवस्था पनि गरेको छ, तर यसले त एकतर्फ हेर्दाखेरि त लोकतन्त्रलाई अलिकति खिल्ली उडाउने काम भएन र भने।
यसमा दुईटा, एउटा तपाईँले भने जस्तै त्यसमा म सहमत भएँ। अर्को पाटो के छ भने हामीले मानेको सिद्धान्त के हो भने अपराधी प्रमाणित नहुन्जेलसम्म त्यो मान्छे निर्दोष हो भन्ने मान्नुपर्छ। यो नेपालमा मात्रै होइन, संसारभरि पनि के छ भने अनलेस प्रुभ गिल्टी इनोसेन्ट भन्छ। मलाई लाग्छ त्यो हिसाबमा उसलाई अब निलम्बन गर्ने विषय चाहिँ एउटा पाटो थियो, तर जबसम्म उसलाई कुनै साधिकार निकायबाट सजाय हुँदैन तबसम्म चाहिँ उसलाई निर्दोष मान्नुपर्छ भन्ने व्यवस्था भएको कारणले हो। तर जबसम्म तपाईँ निर्वाचित प्रतिनिधिको कुरा गर्नुहुन्छ, ऊ निर्वाचित भएर आएको छ, ऊप्रति जनताको एउटा आस्था छ र उसलाई ब्लेम के लाग्छ भन्दाखेरि भने तैँले चाहिँ नेपालको खास गरिकन फौजदारी कानुनको उल्लङ्घन गरेको छस्। त्यो चाहिँ अलिकति, किनभने सामान्य मान्छेलाई अभियोग लाग्नु र एउटा जनप्रतिनिधिलाई अभियोग लाग्नु चाहिँ अलिकति त्यसको गहिराई बढी हुन्छ।
अलिकति फरक छ, फरक।
त्यो कारणले गर्दाखेरि ऊप्रतिको बढी जवाबदेहिता, त्यो कारणले गर्दाखेरि चाहिँ निलम्बनको प्रक्रियामा किन गएन न्यायावलीमा, त्यो चाहिँ अलिकति अनौठो देखिन्छ। यसले लोकतान्त्रिक अभ्यासलाई, कानुनको शासनको विषय भन्दा पनि लोकतान्त्रिक अभ्यासलाई चाहिँ यसले अलि असहज स्थिति बनाउन सक्छ देखिन्छ।
गिज्याएकै जस्तो अवस्था नै आयो पक्कै पनि। हजुर, अब संसदीय सर्वोच्चताको नाममा जुन यो संसदीय सर्वसत्तावाद आउने खतरा पनि देखियो नि त, यस्तो पनि अहिले अब कुराहरू चल्न थालेका छन्।
62-63 पछि तपाईँले निरन्तर रूपमा हेर्नुभयो भने नेपालको राजनीतिक सत्ता, पोलिटिकल भनौँ न डोमेन भन्छु मैले, त्यो सबैतिर हाबी हुन खोजेको छ।
हजुर।
पहिले के गरियो भन्दाखेरि भने दलीय सहमतिको नाममा सबै एक ठाउँमा भए, दलीय सहमति भएपछि कानुन संविधान जे पनि गर्दै हुन्छ भन्ने खालको भयो र त्यसैले हामीले मान्यौँ पनि, त्यसैले अभ्यास भन्यौँ।
हजुर।
अहिले तपाईँ तल्लो स्तरमा पनि जानुभयो भने कुनै ठाउँमा केही काम गर्न थाल्यो भने दलीय प्रतिनिधि खोज्छौँ, किन भन्दाखेरि भने त्यसलाई निर्विवाद बनाउनको लागि, कसैले विरोध गर्दैन नि, अनि जे गरे पनि हुन्छ भन्ने खालको। यो 62-63 देखिको यो अभ्यास सुरु भयो दलीय हिसाबमा। पछिल्लो समयमा के देखियो भन्दाखेरि भने यो केही दलहरूको बहुमतका आधारमा अथवा केही दलहरूको प्रचण्ड बहुमत भयो भने एउटा खालको तपाईँको भने जस्तै सर्वसत्तावाद त नहोस्, एकतर्फी रूपमा कार्यहरू जान्छन् कि भन्ने खालको एउटा आरोप देखिन्छ। यद्यपि कि फेरि लोकतन्त्रमा शासन गर्ने बहुमतले नै हो, उसको काम गराइमा तपाईँले आलोचना गर्न सक्नुहुन्छ, तर निर्णय गरेपछि उसको निर्णय त मान्नुपर्ने हुन्छ नि। र खास गरिकन यस्तो व्यवस्थामा चाहिँ, लोकतान्त्रिक व्यवस्थाहरूमा चाहिँ सर्वसत्तावाद आर्मीको शासनबाट अथवा आर्मीबाट आउने भन्दा पनि कानुनी संरचना प्रयोग गरेर आफू अनुकूलको शासन व्यवस्था अथवा आफू अनुकूलको कानुन बनाउँदै गएर एक के भन्छ एकात्मकतर्फ जाने सक्ने खतरा चाहिँ रहन्छ। त्यसले गर्दाखेरि निरन्तर रूपमा यो विषयलाई कानुनको शासनको विषय र कानुनको तपाईँले जुन हामीले आजको दिनलाई भन्दैछौँ कि तिमी जतिसुकै ठुलो हौ, तिमी जतिसुकै पावरफुल हौ, तिमी जुनसुकै पदमा आसीन हौ, तर तिमी कानुनभन्दा तल छौ।
माथि पक्कै।
एउटा यस्तो विषय छ जो सबैभन्दा माथि छ, राष्ट्रपतिदेखि लिएर नागरिकसम्मको विषय। त्यसले गर्दाखेरि त्यसको त्यो स्पिरिटलाई त नछोड भन्ने कुराको निरन्तर खबरदारी गरियो भने तपाईँले भने जस्तो सर्वसत्तावाद अथवा एकल शासन व्यवस्था चाहिँ नआउन सक्छ।
हजुर, अब अहिले पछिल्लो समयमा न्यायालय जस्तो ठाउँमा चाहिँ एउटा राजनीतिक भागबण्डा पनि हुने गरेको छ। यसले गर्दाखेरि चाहिँ एउटा स्वतन्त्र न्याय सम्पादनमा चाहिँ कतिको असर पार्छ?
यसमा मेरो अलिकति थोरै फरक विचार छ। नेपाल जुन शासन व्यवस्थामा गयो त्यो शासन व्यवस्थामा आजको दिनमा कुनै पनि यस्तो मान्छे छैन जो पोलिटिकली आइसोलेटेड होस् अथवा राजनीतिमा उसको रुचि छैन। एउटा खालको मान्छे राजनीतिमा लागेको हुन्छ, अर्को खालको मान्छेको रुचि चाहिँ हुन्छ, नलागिरहेको हुन्छ। त्यसले गर्दाखेरि
तर राजनीतिभन्दा पर वा अछुतो रहेको चाहिँ कोही पनि हुँदैन।
अछुतो रहेको हुँदैन। त्यसले गर्दाखेरि अब हरेक मान्छे लैजाने तपाईँले न्यायालयमा भने कि यही भित्रका मान्छे लाने हो, बाहिरबाट ल्याउने होइन, जहाँ सबै राजनीतिसँग कहीँ न कहीँ छोइएका छन्।
पक्कै।
खालि अब के हो कुरा भन्दाखेरि भने तपाईँले यस्तो मान्छे लानुपर्छ न्यायालयमा जो हिजो उसको परिवेश के थियो अथवा हिजो ऊ के गरेको थियो थाहा छैन, जब अदालतमा जान्छ, न्यायाधीशको रूपमा जान्छ, अब ऊ इन्डिपेन्डेन्ट भयो कि भएन, अब ऊ स्वतन्त्र भयो कि भएन, हिजोको उसको पृष्ठभूमि चाहिँ भ्रष्ट छ कि छैन, अथवा हाम्रो संविधानले अहिले व्यवस्था गरेको विषय संवैधानिक पदमा नियुक्ति र अदालतमा नियुक्ति उच्च नैतिक चरित्र पनि भनेको छ। त्यसको मापन बहुत कठिन छ, कसलाई उच्च नैतिक चरित्र भन्ने, कसलाई कम नैतिक चरित्र भन्ने, मेजरमेन्ट, त्यसको मापन गर्ने, त्यसको तपाईँको मानक चाहिँ गाह्रो छ।
भन्ने कसरी त्यसको एउटा मापन गर्ने?
तर संविधानले कल्पना त गर्यो नि। त्यसले गर्दाखेरि राम्रा मान्छेहरू तिमी लैजाऊ। आज न्यायालयमा जुन स्थिति छ, हामी न्यायपालिकाको स्वतन्त्रताको कुरा गरिरहेका छौँ, हामी जाँदै जाँदै प्रधान न्यायाधीशलाई महाभियोग लगाउने सम्मको अवस्थामा पुग्यौँ। यद्यपि कि यो पहिलो घटना थिएन, योभन्दा अगाडि पनि एकजना रणबहादुर बम भन्ने न्यायाधीश हुनुहुन्थ्यो, सर्वोच्च अदालत न्यायाधीश, उहाँलाई पनि महाभियोगको सिफारिस गरेको थियो न्याय परिषद स्वयंले, व्यवस्थापिका संसदले गरेको थिएन। न्याय परिषद तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठको अध्यक्षतामा रहेको न्याय परिषदले महाभियोग लगाउनको लागि उहाँलाई सिफारिस गरेको थियो। कारण भनेको एउटा मुद्दामा उहाँले गरेको फैसलाको कारण थियो। त्यसले गर्दा हाम्रा अभ्यासहरू के देखिन्छन् भन्दाखेरि एकातर्फ हामी न्यायालयको स्वतन्त्रताको कुरा गर्छौँ, अर्कोतर्फ आफ्ना केही स्वार्थका कारणले न्यायाधीशहरूलाई तर्साउने, डराउने या आफू अनुकूलको न्यायाधीशको नियुक्ति गर्ने र आफू अनुकूलको फैसलाहरू गराउने, अनि त्यो नभएका कारणले न्यायाधीशहरू दण्डित हुनुपर्ने अवस्था भएको छ।
हजुर।
यो चाहिँ खतरनाक अवस्था छ। नेपालको कानुनको शासन, न्यायिक सर्वोच्चताको विषयमा चाहिँ यो एकदमै अप्ठ्यारो अवस्था छ।
हजुर, अब आज कानुन दिवस पनि छ। विगत 2 महिनादेखि अब हाम्रो कानुन प्रधान न्यायाधीशले नै काम गरिरहनु भएको छ। हामीले प्रधान न्यायाधीश नियुक्ति नगर्दाखेरि चाहिँ अब न्याय सम्पादनमा कस्तो असर परिरहेको छ, कसरी लिनुभएको छ यहाँले?
एउटा कस्तो हुन्छ भने प्रधान न्यायाधीश नहुँदा कामो प्रधान न्यायाधीशले प्रधान न्यायाधीश सरह नै काम गर्न पाउनुहुन्छ। जस्तै उहाँ न्याय परिषदको अध्यक्षता पनि गर्न पाउनुहुन्छ, संवैधानिक परिषदमा उहाँ प्रधान न्यायाधीशको हैसियतमा प्रतिनिधित्व पनि गर्न पाउनुहुन्छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश कामो प्रधान न्यायाधीशको रूपमा पनि काम गर्नुहुन्छ।
हजुर।
तर एउटा विडम्बना के छ भन्दाखेरि भने तपाईँ हामी सबैलाई थाहा छ यो मान्छे यति गते रिटायर गर्दैछ। जस्तै तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली वैशाख 16 गते रिटायर गर्दै हुनुहुन्थ्यो, सबैलाई थाहा थियो नि उहाँको पछिल्लो संशोधित के अरे डेट अफ बर्थका आधारमा पनि, यद्यपि उमेरका आधारमा विवाद भएर उहाँले राजीनामा दिएर जानुभयो, त्यो खाली भएको अवस्था पनि लामो समय गयो होइन। त्यो भइसकेपछि अब एउटा प्रधान न्यायाधीश सर्वोच्च अदालतमा खाली छ, कामो प्रधान न्यायाधीशलाई काम गराउनु भएको छ, तपाईँसँग संवैधानिक परिषद जसले सिफारिस गर्छ, न्याय परिषदले सम्भावित प्रधान न्यायाधीशको सूची न्याय संवैधानिक परिषदमा पठाइसक्यो। अब तपाईँलाई प्रधान न्यायाधीश नियुक्ति गर्नको लागि बाधा के हो? नगर्ने किन? भनेपछि गर्नुपर्ने काम टाइममा गरिएन भने तपाईँको बारेमा क्वेसन उठ्ने ठाउँ हुन्छ, जस्तै संवैधानिक परिषदको बारेमा उठ्छ, जो संवैधानिक परिषदको सदस्य हुनुहुन्छ उहाँहरूको बारेमा क्वेसन उठ्छ, किन यो गर्दै हुनुहुन्छ?
हजुर।
र साँच्चै भन्दाखेरि पनि एउटा व्यक्ति म अब फुल फ्लेज प्रधान न्यायाधीश भएर काम गर्छु भनेर बसिरहेको व्यक्ति कानुनमा जाइरहँदाखेरि उहाँलाई पनि खासै उत्साह अथवा एउटा खालको म कन्फर्म हुन्छु कि हुन्न, किनभने मान्छे त मान्छे हो नि, म कन्फर्म हुन्छु कि हुन्न भन्ने बसिरहेको अवस्था हुन्छ।
हो।
त्यसले गर्दा त्यसले संस्थालाई पनि गाह्रो पारिरहेछ। अर्कोतर्फ तपाईँको स्वयं व्यक्ति पनि प्रताडित हुनुपर्ने अवस्था छ। के का कारणले गर्दा? हाम्रा संरचना र संयन्त्रका कारणले गर्दा, जुन दुर्भाग्यपूर्ण छ।
अब हाम्रो कानुन प्रधान न्यायाधीशले अहिले अब जिल्ला न्यायाधीशहरू पनि नियुक्त गर्नुभएको छैन। यसले गर्दाखेरि जिल्लासम्म न्याय निरूपणमा ढिलाइ पनि त हुन्छ, यसले पनि त फरक पार्यो नि त्यता पनि।
हो, न्यायाधीश नियुक्ति नेपालमा अहिलेसम्म न्यायपालिका विवादमा आएको एउटा प्रमुख विषय भनेको न्यायाधीश नियुक्ति हो। एउटा भ्रष्टाचार हो, अर्को न्यायाधीश नियुक्ति हो। न्यायाधीशको नियुक्ति समयमा हुनुपर्छ, सही व्यक्ति हुनुपर्छ, सही तरिकाले हुनुपर्छ। त्यो कुरो फेरि मैले भनिरहेको होइन, त्यो कानुनमा व्यवस्था छ।
हजुर,
जस्तै न्यायाधीश कस्तो व्यक्ति हुनसक्छ, योग्यता तोकिएको छ। सर्वोच्चको
उसका गुण आचरण सबै त्यहाँ खुलाएको छ नि त।
न्यायाधीश तपाईँले खाली भएको एक महिनाभित्र सिफारिस गर्नुपर्छ, संविधानमा कोर्यौँ हामीले।
हजुर।
उच्च अदालतको पनि त्यस्तै गरेका छौँ। त्यसले गर्दा तपाईँलाई व्यक्तिको योग्यता पनि तोक्दा छ, नियुक्ति गर्ने मान्छेको समय कहिले खाली हुन्छ, त्यहाँ तपाईँले कहिले नियुक्ति गर्छ त्यो पनि भनिदिएको छ, प्रक्रिया पनि तोकिएको छ। अब यो अनुसार गरिएन भने समग्र रूपमा तपाईँले भने जस्तै तलदेखि न्याय सम्पादनमा अप्ठ्यारो पर्छ। आज सर्वोच्च अदालतमा मुद्दाको जुन चाप छ,
यस्तै ढिलाइकै कारणले गर्दा।
न्यायाधीश नियुक्ति नगरिदिएका कारणले, न्यायाधीशको अभाव भएका कारणले एउटा, दोस्रो त्यो संरचनागत रूपमा केही विषयहरू मिलाउनु पर्ने छ सर्वोच्च अदालतमा, त्यो नमिलाइदिएका कारणले। जस्तै म तपाईँलाई उदाहरण बताउँछु, सर्वोच्च अदालतमा केही मुद्दाहरूको ब्याकलग हुनुको कारण भनेको चाहिँ एउटै मुद्दा दुईटा हिसाबले दर्ता भएको हुन्छ र गनिन्छ दुईवटा।
हजुर।
जस्तै तपाईँलाई बताउँछु, कुनै मान्छेलाई सर्वोच्च जन्मकैद गर्यो उच्च अदालतले भने त्यसमा साधक भन्ने एउटा हुन्छ, साधक सदरको लागि सर्वोच्च पठाइन्छ, त्यो अदालत स्वयंले पठाउँछ। एउटा मुद्दा साधकमा दर्ता हुन्छ अनि अर्को मान्छेले त्यही विषयमा चित्त नबुझेर पुनरावेदन गर्छ, त्यो पुनरावेदनको रूपमा दर्ता हुन्छ। सर्वोच्च अदालतको काउन्टिङमा त्यो दुईवटा मुद्दामा गनिन्छ।
एउटै मुद्दा दुईटाको भएपछि त
त्यसमा प्रतिवादी 5-6 जना 7 जना छन् भने त 5-6वटा भयो, 8-9वटा मुद्दा हुन जान्छ।
त्यसले गर्दा अरू मुद्दाको चापलाई फेरि फरक पार्यो नि त काउन्टिङ गर्दा।
मैले भने संरचनागत रूपमा तपाईँले व्यवहारिक रूपमा कार्यविधि नमिलाएका कारणले एउटा त्यो समस्या हो।
हजुर।
अर्को न्यायाधीश नियुक्ति समयमा जनशक्तिको अभावका कारणले गर्दाखेरि त्यहाँ समस्या परिरहेको अवस्था देखिन्छ।
र यसको चपेटामा चाहिँ सर्वसाधारण मानिसहरू नै यसरी पनि।
अल्टिमेटली त सेवाग्राही पर्ने हो, अल्टिमेटली सेवाग्राही पर्ने हो। र सेवाग्राही परिरहँदाखेरि त्यो आक्रोश र त्यो जुन टिका टिप्पणी अदालतप्रति हुन्छ, त्यसले अल्टिमेटली एउटा संस्थालाई, जसलाई हामीले स्वतन्त्र निष्पक्ष, जहाँ हामी अन्तिम अवस्थामा जाने ठाउँ छ, त्यसलाई सधैँभरि आलोचना खिसी टिउरीको भन्छ नि हामीले, त्यस्तो पात्र बनाइरहेको अवस्था हुन्छ जुन हुनु हुँदैन थियो। र पछिल्लो यो 62-63 पछि चाहिँ यो क्रम धेरै बढेको छ।
पहिला पहिला मानिसहरू जुन हाम्रो यो अदालतको बारेमा, अब मान्य न्यायाधीशहरूको बारेमा बोल्न एकदमै डराउँथे, यो रियालिटी पनि हो, तर अदालतको सम्मान पनि गर्थे। तर अहिले पछिल्लो समयमा अदालतमा एउटा राजनीति उत्रिन थाल्यो क्या। हामीसँग केही उदाहरणहरू पनि छन् जो सबैलाई पनि थाहा छ। अब नागरिकले अदालतको विरुद्धमा बोल्न थालिसकेपछि यसले न्यायमा एउटा अराजकता बन्दैन?
होइन, म तपाईँलाई सिधै भन्छु, मैले 62 63 तपाईँलाई पटक पटक भनिरहेको छु। किन भनिरहेको छु भने 62 63 पछि अदालतमा राजनीति होइन, अदालतमा हामीले राजनीति भित्रायौँ। 63 सालको संविधानको दोस्रो संशोधनबाट संविधानमा हामीले के व्यवस्था गर्यौँ भने सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशको संसदीय सुनवाईको व्यवस्था गर्यौँ। भारतमा आजसम्म न्यायाधीशको संसदीय सुनवाई हुँदैन, धेरै देशमा हुँदैनन्। जस्तै अमेरिकामा तपाईँको न्यायाधीशको संसदीय सुनवाई हुन्छ, तर त्यहाँ न्यायाधीश चाहिँ सिधै राष्ट्रपतिले नियुक्त गर्छ। हामी कहाँ न्यायाधीश कसले नियुक्त गर्छ? न्याय परिषदले नियुक्त गर्छ। संसदीय सुनवाई गर्नको लागि सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशलाई पठाएपछि अब के भयो भन्दाखेरि भने एउटा न्यायाधीश जो सर्वोच्च पुग्छु भन्ने ख्वाब राख्छ अथवा लाइनमा बस्छ, ऊ राजनीतिसँग सधैँभरि नजिकै सम्बन्ध किन राख्छ भन्दाखेरि भोलि मेरो सुनवाई हुने बेलामा पार्लियामेन्टबाट मेरो सिफारिस फिर्ता नहोस् भनेर। यो मानवीय स्वभाव हो। त्यसलाई तपाईँले के गर्नुभयो भने संसदीय सुनवाई मार्फत न्यायाधीश र राजनीतिज्ञको भेटघाट गराउने व्यवस्था मिलाइदिनु भयो,
एउटा थलो।
थलो मिलाइदिनु। किनभने हरेक न्यायाधीश जो सर्वोच्च पुग्छु भन्छ, सुनवाईमा म त्यहाँ न्यायाधीश फेस गर्नुपर्ने हुन्छ, के अरे पार्लियामेन्ट फेस गर्नुपर्ने हुन्छ, जहाँ अहिलेका तिनवटा दलका निर्णायक भूमिका हुन्छ, तिनको 10 जना एकातिर भयो भने मेरो सिफारिस फिर्ता हुन्छ। अब यो अवस्थामा तपाईँले न्यायाधीशको न्यायालयमा राजनीतिकरण भयो भन्ने कुरा बाहिर भनेर काम छैन। तपाईँले संविधानमा त्यो व्यवस्था गर्नुभयो, अहिले 72को संविधानमा पनि त्यो व्यवस्था छ।
हजुर,
त्यसले गर्दाखेरि हामीले के गर्यौँ, संवैधानिक व्यवस्था अन्तर्गत न्यायालयमा राजनीति प्रवेश गरायौँ, जुन आज पनि कायम छ
भनेपछि त्रुटि त्यहीँनिर नै भयो।
संवैधानिक रूपमा। अब यदि तपाईँ न्यायाधीश नियुक्तिको यही संरचना राख्ने हो भने सबैभन्दा पहिले संविधानको संशोधन यदि न्यायालयलाई स्वतन्त्र बनाउन चाहनुहुन्छ भने त्यो न्यायाधीशको संसदीय सुनवाईको व्यवस्था हटाउनुपर्छ। त्यो गर्नु भएन भने सधैँभरि तपाईँ हामी न्यायालयमा राजनीति भयो भनेर भनिरहने, न्यायाधीशमा राजनीति भइरहन्छ।
हजुर, भनेपछि समाधानका लागि यही नै गर्न सकिन्छ।
एउटा संशोधनको व्यवस्था त्यो न्यायाधीशको सुनवाई हटाउनुहोस्।
हजुर।
दोस्रो, न्याय परिषदको संरचनामा तपाईँले एउटा खालको परिवर्तन गर्नुपर्छ जसले साँच्चीकै सक्षम, योग्य र इमान्दार न्यायाधीश नियुक्ति गरोस्। र पछिल्लो समय एउटा अर्को डरलाग्दो नेपालमा सुरुवात भएको छ। हामी सुन्छौँ, बारमा छलफल गर्छौँ, नेपालमा न्यायाधीशको नियुक्ति हुँदैन, नेपालमा प्रधान न्यायाधीशको नियुक्ति हुन्छ। को कुन वर्षपछि प्रधान न्यायाधीश हुन्छ अथवा को मान्छेलाई कहाँ लगेर राख्दाखेरि, कुन ठाउँमा राख्दाखेरि कति वर्षपछि यो मान्छे प्रधान न्यायाधीश हुन्छ। गर्ने न्यायाधीशको नियुक्ति हो। प्रधान न्यायाधीश भनेको त हुँदाहुँदै कोही भयो भने भयो, भएन भने भएन। र पछिल्लो समय तपाईँ नेपालको अदालतको 12-15 वर्षको फैसलाको रेकर्ड हेर्नुभयो भने एक दुईजना प्रधान न्यायाधीश बाहेक सर्वोच्च अदालतको राम्रा फैसलाहरू प्रधान न्यायाधीश नभएका व्यक्तिहरूले गर्नुभएको छ। एक दुईजना मैले प्रधान न्यायाधीशको कुरा गरेँ, धेरै प्रधान न्यायाधीशहरू रिटायरमेन्टपछि विस्मृतिमा जानुभएको छ, थोरै केही मात्रै तपाईँ हामीले सम्झिन्छौँ।
हजुर।
तर जो साँच्चीकै न्यायाधीशको रूपमा रिटायर भएको छन्, प्रधान न्यायाधीश भएनन्, तिनलाई मान्छेले आजको दिनमा पनि सम्झिरहेछन्। त्यसले गर्दा क्वेसन के रहेछ भन्दाखेरि भने पद ठुलो होइन रहेछ, तपाईँको पर्फर्मेन्स ठुलो रहेछ। त्यहाँ गएर तपाईँ त्यस पर्फर्मेन्स गर्नको लागि के हुन्छ भने तपाईँ व्यक्तिगत रूपमा जिम्मेवार हुनुहुन्छ।
त्यो त्यही हो।
तपाईँलाई पदमा अथवा कुनै व्यक्तिलाई न्यायाधीशको पदमा पुर्याइदिनको लागि विभिन्न फ्याक्टरहरूले सहयोग गरिदिन सक्छ। त्यहाँ पुगिसकेपछि तपाईँले गर्ने फैसला निर्णयहरू चाहिँ तपाईँ स्वयंले गर्नुपर्छ, स्वयंले गर्नुपर्छ।
एकदम निष्पक्ष स्वयंले।
अब अरूले आएर गरिदिएर हुँदैन, अरूले आएर गरिदियो भने त अर्काले लेखेको फैसला यसले सार्छ भन्ने हुन्छ। त्यसले गर्दा त्यसको लागि के चाहिन्छ भन्दाखेरि पनि क्षमता एउटा कुरो हुन्छ, उसको विगतले पनि त्यसलाई प्रभाव पार्छ र न्यायप्रतिको निष्ठा हुन्छ नि, जसलाई इन्टिग्रिटी भन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ नेपालमा।
हजुर। हजुर।
नेपाल मात्रै होइन, सबैतिर।
हजुर, अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानी निरन्तर रहनेछ। दर्शकवृन्द, आज माउन्टेन संवादमा हामी कानुन दिवस यिनै समसामयिक विषयवस्तुमा रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई। अब कतिपय मुद्दाहरूमा अझै पनि 2-3 पुस्तासम्म पनि त्यो मुद्दा लडिरहनु पर्ने अवस्था पनि छ है। कानुनमा अहिले पनि व्यक्तिहरूको केही पछिल्लो समय केही गुनासाहरू आए पनि एउटा निष्ठाको कुरा त छँदै नै छ यसमा। अब जिउँदो हुँदा चाहिँ न्याय नपाएको अवस्थाको अन्त्यका लागि चाहिँ के गर्ने? यो धेरै पीडादायक छ, यो धेरै मानिसको
यसमा एकदमै एकदमै भनिन्छ नि, न्याय ढिलो दिनु न्याय नदिनु बराबर हुन्छ। एउटा मान्छेले बाउले मुद्दा सुरु गर्छ
उसको नाति पलातीले।
सम्म जान्छ, त्यसको कारण चाहिँ अहिले बनेको न्याय प्रशासन ऐन र अहिलेको संविधानले थोरै त्यसलाई व्यवस्थित गर्न, थोरै सम्बोधन गर्न खोजेको छ। हामी कहाँ त्यो हुनुको कारण के हो भन्दाखेरि भने हामीले एउटा साधारण क्षेत्राधिकार भन्यौँ अदालतको, जसमा जिल्ला अदालतबाट सुरु भएर उच्चबाट पुनरावेदन भएर सर्वोच्च पुग्ने जुनसुकै मुद्दा पनि 10,000 को लेनदेनको मुद्दा पनि सर्वोच्चसम्म पुर्याउने हामीले संरचना बनाएका छौँ, या मुद्दाको रूपमा या निवेदनको रूपमा।
हजुर।
अनि त्यो फेरि त्यसको कार्यान्वयन गर्नको लागि फेरि जिल्ला अदालतमा जान्छ, होइन? बच्चा मान्नुहोस् तपाईँले जिल्ला अदालतमा मुद्दा गर्नको लागि 10,000 को मुद्दाको 1 वर्ष लाग्यो, उच्चमा 1 वर्ष लाग्यो, सर्वोच्चमा अर्को 1 वर्ष लाग्यो, 3 वर्ष भयो भने मैले एकदम छोटो भनेको, यो एकदमै हुँदै भने 3 वर्षमा कुनै पनि मुद्दा सर्वोच्च पुग्दैन, छोटो भने मैले।
हजुर।
अब सर्वोच्चमा त्यो मान्छेले मुद्दा जितिसकेपछि फर्केर कहाँ आउँछ कार्यान्वयन गर्न? फेरि जिल्ला अदालतमा आउँछ। अनि जिल्ला अदालतमा त्यो निर्णयको, त्यो कार्यान्वयनको प्रक्रियामा चित्त बुझेन भने ऊ संविधानको कुनै धारा समातेर मौलिक हकको हनन भयो भने फेरि रिटमा जान पाउँछ, ती निवेदन हाल्छ, त्यो निवेदनमा चित्त र शेषदारको आदेशमा चित्त बुझेन भने न्यायाधीश कहाँ जान्छ, न्यायाधीशको आदेश उप उच्च अदालतमा फेरि 17 नम्बर जान्छ, 17 नम्बरको एउटा निवेदन हुन्छ, त्यसबाट सेटिस्फाई भयो भने फेरि सर्वोच्च जान्छ।
हजुर।
मैले भन्न खोजेको के हो भने हामीले दुईटा प्रक्रिया छ, एउटा साधारण अधिकार क्षेत्र, असाधारण। एउटा मान्छेले चाह्यो भने त्यो दुइटै चाहिँ एउटा मुद्दामा प्रयोग गर्न सक्छ, जसका कारणले त्यो मुद्दाको प्रक्रिया लामो भएर जान्छ।
लम्बिने भयो।
अहिलेको व्यवस्थाले चाहिँ केही सम्बोधन गरेको छ, यति बिगोसम्मको मुद्दा, यति कैद जरिमानासम्मको मुद्दा उच्च अदालतबाट अन्तिम हुने, केही विषयहरू गाउँपालिका नगरपालिकाको न्यायिक समितिले हेर्ने, न्यायिक समिति उपरको पुनः निर्णय उपरको पुनः जिल्ला अदालतमा लाग्ने र उच्च अदालतबाटै अन्तिम हुने, यो व्यवस्थाहरू चाहिँ अहिले गरेको छ।
हजुर।
त्यसले गर्दा अब केही हिसाबमा त्यो तपाईँले भने जस्तो नातिसम्म मुद्दा लड्नुपर्ने व्यवस्थालाई सम्बोधन होला, तर पनि त्यो जुन दुइटै क्षेत्राधिकार प्रयोग गर्न सक्ने हामी कहाँ जुन कानुनी संरचना छ त्यसले अहिले पनि सुनिश्चित हुनुपर्ने अवस्था आएको भइसकेको छैन।
हजुर।
हामीले त्यतातर्फ चाहिँ प्रगति गर्नुपर्छ। साँच्चीकै न्याय चाहिँ जसले न्याय खोज्न गयो उसैले उपभोग गर्न पाओस्।
हजुर। र अर्को कुरा अझै पनि एउटा लोकतन्त्र मुलुक भएर पनि जोसँग अलिकति पैसा छैन, अलिकति भनौँ न गरिब परिवारबाट आउनुभएको छ, उहाँहरूको लागि मुद्दा लडिदिनका लागि एउटा वकिलहरू पनि त्यति सहज भएको र मुद्दा लडिदिन पनि अलिक गाह्रो मानिरहेको अवस्था पनि छ।
यो पाटोमा नेपालको हेर्नुभयो भने हामी धेरै अगाडि छौँ कानुनी संरचनामा। हामीले 54 सालमा कानुनी सहायता सम्बन्धी ऐन ल्यायौँ। त्यो भनेको चाहिँ असहाय गरिबको तर्फबाट मुद्दा लडिदिनको लागि नेपाल सरकारले तलब दिएको कानुन व्यवसायहरू छन् देशैभरि।
हजुर।
तपाईँ अरू देशमा जस्तै दक्षिण अफ्रिकाहरूमा जानुभयो भने उनीहरू धेरै पछि त्यो व्यवस्थामा आएका छन्। जस्तै अफ्रिकी मुलुकहरूमा धेरै देशहरूमा तपाईँको हामी जस्तो 54 साल भनेको आज कति वर्ष भयो, 16 तपाईँको 20-21 वर्ष भइसक्यो हामीले त्यो ऐन ल्याएको नै।
हजुर।
त्यसले गर्दा हामी त्यो विषयमा धेरै अगाडि छौँ। तर जहिले पनि प्रश्न के उठ्छ भन्दाखेरि पनि राज्यबाट दिइने त्यो कानुनी सहायताको गुणस्तर के छ, त्यहाँको गुणस्तरको बारेमा मान्छेले शङ्का गरेर त्यहाँ सेवा लिन जाँदैनन्, अन्य कानुन व्यवसायी कहाँ जानुपर्छ। अनि कानुन व्यवसायीको शुल्क चाहिँ चर्को भयो अथवा कानुन व्यवसायीले साँच्चीकै हाम्रो मुद्दाहरू सही तरिकाले हेर्दैनन् भन्ने गुनासो चाहिँ छ। त्यसले गर्दा यसले चाहिँ न्यायमा पहुँचको लागि अवरोध चाहिँ सिर्जना भइरहेको छ एउटा पाटोमा। त्यसमा कतिपय हदसम्म बार एसोसिएसन, हामी कानुन व्यवसायी पनि ले पनि दोष लिनुपर्छ, केही जिम्मा लिनुपर्छ।
हजुर।
तर प्रश्न कहाँनिर छ भन्दाखेरि भने त्यो न्यायमा पहुँच पुर्याउनका लागि हाम्रो संरचनाहरू चाहिँ, कानुनी संरचनाहरू चाहिँ खास गरिकन लिगल कानुनी सहायताको पार्टमा चाहिँ बनेको अवस्था छ।
हजुर।
त्यसको प्रभावकारी कार्यान्वयन गर्नको लागि चाहिँ हामीले त्यतातर्फ काम गर्नुपर्छ, जसमा बार एसोसिएसनको भूमिका चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
हजुर।
अब संविधान त धेरै कुराहरू तोकेकै समयमा गर्नुपर्ने नै छ, तर सरकारले अहिले अब कानुन निर्माणको त्यति चासो देखाएको छैन। यसले चाहिँ न्याय सम्पादनमा कस्तो फरक पर्ला?
यसले दुईटा खालको इम्प्याक्ट दिन्छ जस्तो लाग्छ। एउटा तपाईँले भने जस्तो न्याय सम्पादनमा दिन्छ, अर्को संविधानको औचित्यको बारेमा प्रश्न उठाउँछ। 63 सालको संविधानमा मौलिक हकको व्यवस्था गरियो र भनियो के भन्दाखेरि भने केही कुराहरू चाहिँ कानुनमा व्यवस्था भए बमोजिम भनियो। 72मा पनि त्यही गरिया छ, सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम भनिएको छ। तर त्यहाँ भनियो के भन्दाखेरि भने मौलिक हक कार्यान्वयनको लागि कानुन चाहिँ संविधान जारी भएको 3 वर्षभित्र बनाइसक्नुपर्छ। त्यो भनेको 75 सालको असोज 3 गतेभित्र बनिसक्नुपर्छ। हामी 75को वैशाखमा छौँ।
अन्त्य पनि भइसक्यो, अब जेठै स्टार्ट हुँदैछ।
दुई वर्ष हामीले त्यत्तिकै बसेका छौँ। त्यो 75 सालको असोजको 3 गतेभित्र त्यो कानुन बनेन भने संविधानको त्यो व्यवस्था बारेमा प्रश्न उठ्छ कि उठ्दैन? किन संविधानले नि किटान गर्यो नि, 3 वर्षभित्र बना भने, 3 वर्षभित्र बना भने कानुन 4 वर्ष बनाउँदाखेरि हुन्छ कि हुँदैन? हामी संविधानको कार्यान्वयनको समग्र जहाँ जानुहोस् तपाईँले संविधान कार्यान्वयन, संविधान कार्यान्वयन भन्छ, त्यो एउटा कानुन बनाइदिएर नागरिकको हक अधिकार सुनिश्चित गरिदिने विषय तपाईँ सकिरहनु भएको छैन। त्यसले गर्दा त्यो विषय गर्न सकिएन भने संविधानको कार्यान्वयनको बारेमा एउटा सिरियस प्रश्न उठ्छ। नेपाल बारको राष्ट्रिय सम्मेलनमा पनि हामीले जबरजस्त रूपमा त्यो कुरा उठाएको थियौँ, घोषणापत्रमा पनि त्यो विषय परेको छ। दोस्रो, संविधानको बारेमा प्रश्न उठिरहँदाखेरि त्यो उपभोग गर्ने मान्छे, त्यो उपभोग गर्न म संविधानको त्यो व्यवस्था चाहिँ उपभोग गर्न पाउँछु भन्ने मान्छे चाहिँ त्यो उपभोग गर्न नपाएर वञ्चित भइरहेको अवस्था हुन्छ।
हजुर।
संविधान जारी हुँदाखेरि हामीले अब मौलिक हकको लामो सूची देखेका छौँ। सबैभन्दा लामो सूची छ नेपालको संविधानमा मौलिक हकको सूची। त्यो एउटा पोजिटिभ पार्ट पनि हो संविधानको, किन भन्दाखेरि राज्यले नै नागरिकका धेरै अधिकारहरूलाई मौलिक हकको रूपमा सूचीकृत गर्यो, तर उपभोग गर्न तपाईँले पाउनु भएन भने
त्यो लिस्टमै बनेको बने भयो भने त के काम भएर?
हो, त्यो उपभोग गर्न नपाएका कारणले त्यसबाट जुन वितृष्णा सिर्जना हुन्छ त्यो चाहिँ डरलाग्दो हुन सक्छ।
हजुर। अब तोकिएकै मितिमा कानुन बनेन भने संवैधानिक एउटा भनौँ न सङ्कट चाहिँ कस्तो आउला?
मैले भने एउटा खालको एउटा सानो तब्काले यो संविधानको संशोधनको कुरा उठाइरहेछ। एउटा खालको एउटा राजनीतिक दलहरूले, केही भनौँ न जातीय सङ्गठन, वर्गीय सङ्गठनहरूले उनीहरूका पनि केही जेन्युन मागहरू छन्, त्यो उठाइरहेको अवस्था छ। र यो संविधानमा त्यो कुराहरू हाम्रा अधिकारका विषयहरू, हाम्रा कन्सर्नहरू एड्रेस गरिएन भने यो संविधान काम लाग्दैन, यो संविधान फेल हुन्छ भन्ने कुरा उठिरहेको छ। त्यो सडकमा मात्रै होइन, सदनमा पनि उठाएको छ। हिजो एउटा सरकारको पालामा संविधान संशोधनको विधेयक पनि गएको थियो। एउटा त्यो पाटो छ, त्यसलाई तपाईँले राजनीतिक पाटो भन्नुहोस्। अर्को तपाईँको संविधानभित्रको त्यो संयन्त्र, जुन संयन्त्रले नै तपाईँलाई के भन्यो भने 3 वर्षभित्र गर, अथवा यो काम यो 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 कार्यसूची बनाएर गर, तोक्यो।
एउटा समय सीमा।
त्यो किन गरियो भने 63कोमा समय सीमा नतोकेको हुनाले 63को संविधानमा व्यवस्था भएको त्यो कानुनै नबनाएर 63 सालको संविधानले मृत्युवरण गर्यो। फेरि त्यही होला भनेर यसमा समय सीमा तोकियो। फेरि पनि तपाईँ गर्नुहुन्न भने एउटा पाटोले संविधान अपूर्ण छ भनिरहेको छ, उसको माग एक ठाउँमा छ, संविधान राम्रो छ भन्ने जो एउटा शक्ति छ, जो पार्लियामेन्टमा बहुमत प्राप्त छ, जसले सरकार बनाएर तपाईँको संविधान कानुन पनि पार्लियामेन्टमा पास गर्न सक्छ, ऊ पनि उदासीन भएको कारणले गर्दा यो दुइटैको त्यो के भन्छ भन्दाखेरि परिणाम, दुइटैको परिणाम चाहिँ के देखिन्छ भने यो संविधान काम लाग्दैन भन्ने जनतामा म्यासेज जान सक्छ। संविधान कार्यान्वयनको चरणमा मात्रै होइन, संविधानको फेलियरमा, संविधान फेलियर हुन सक्ने अवस्थासम्म जान सक्ने भएको हुनाले त्यतातर्फ चाहिँ बढी चासो देखाउनुपर्छ।
हजुर। नेपालको विद्यमान कानुनहरू जुन कसुर अनुसारको सजाय दिने किसिमका छन्?
अहिले लागू भएको जुन अपराध संहिता, देवानी संहिता, फौजदारी संहिता छ, त्यसले मुलुकियनको अहिलेको व्यवस्थालाई आमूल परिवर्तन गरेको छ।
हजुर। हजुर।
उसले सजायमा परिमार्जन गरेको छ, जरिमानामा परिमार्जन गरेको छ। जस्तै त्यहाँ के गरेको छ भने जरिमाना अनुसारको सजाय तोकिएको छ। यति वर्षमा यति वर्ष हुन्छ भने जरिमाना यति यति हुन्छ, त्यसलाई एउटा वैज्ञानिक बनाएको छ। धेरै के अरे अपराधहरूलाई, धेरै कार्यहरूलाई अपराधीकरण गरेर, जस्तै हिजो फुटबलमा म्याच फिक्सिङ हुँदा कानुन नभएर हामीले केमा चाहिँ राज्यद्रोहमा मुद्दा चलायौँ, जुन मुद्दा टिकेन।
हजुर।
अहिलेको अपराध संहिताले मिलोमतोमा खेल खेलाएमा भनेर त्यो छुट्टै अपराध सिर्जना गरेको छ, त्यसको लागि छुट्टै सजायको व्यवस्था गरेको छ, नयाँ नयाँ कार्यहरू अपराधीकरण गरेको छ।
हजुर।
त्यसले गर्दा अहिलेको अपराध संहितालाई हेर्नुभयो जुन भदौ 1 गतेबाट लागू हुन गइरहेको छ, त्यसले चाहिँ तपाईँले भने जस्तो कुराको धेरै हदसम्म सम्बोधन गर्छ। त्योसँग कार्यविधिहरू पनि छन्। त्यो कार्यविधिले पनि त्यो सजाय गर्नको लागि अथवा साँच्चीकै निर्दोष मान्छेलाई सजाय नहोस् भन्नका लागि कार्यविधि पनि प्रष्ट रूपमा तोकिएको छ। सायद मलाई लाग्छ भदौ पछिको हाम्रो जुन न्यायपालिका के अरे सरी न्याय प्रणालीमा, कानुन प्रणालीमा जुन एउटा आमूल परिवर्तन आउँछ, त्यसले साँच्चीकै न्यायको अनुभूति दिलाउन सक्छ होला।
ठुलै भूमिका नै खेल्ला आशा गरौँ हामी। अब मानवाधिकारको रक्षाको लागि चाहिँ नेपालको कानुन कतिको सक्षम छ?
यो गम्भीर प्रश्न हो तपाईँको। हामी दुईटा पाटोबाट मानवाधिकारको विषयलाई पछिल्लो समयमा हेरिरहेको छौँ। एउटा द्वन्द्वकालमा भएका मानवाधिकारको उल्लङ्घन, जसलाई एउटा पाटोले के भनिरहेको छ भन्दाखेरि पनि होइन, द्वन्द्वकालको विषय त चलाउनै मिल्दैन, त्यो चाहिँ सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको डोमेनभित्र पर्छ, एउटा पाटो त्यो छ। अर्को तीभित्र होइन, युद्धको बेलामा पनि मानवाधिकारका केही आधारभूत सिद्धान्त हुन्छन्, त्यसको विरुद्ध गरेको कार्य त आपराधिक कार्य हो, त्यो मानवाधिकारको ज्यादती होइन, त्यसले गर्दा त्यसको क्षेत्रमा पर्दैन, सामान्य अदालतमा पर्छ। एउटा विवाद त्यहाँ छ। दोस्रो भनेको नेपालमा हामीले मानवाधिकार आयोगको स्थापना गऱ्यौँ यही कारणले गर्दा कि नेपालमा मानवाधिकारको संरक्षण, प्रवर्धन र प्रभावकारी कार्यान्वयनको लागि राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो वार्षिक प्रतिवेदनमा नेपाल सरकारलाई धेरै विषयहरू मानवाधिकार उल्लङ्घन घटनाहरूको सिफारिस गर्छ, दोषीलाई कारवाही गर्नको लागि पनि सिफारिस गर्छ। जस्तै पछिल्लो समय तपाईँ नन्दप्रसाद अधिकारीको केस हेर्नुभयो भने त्यो मुद्दा फाइल बन्द गरिसकेको थियो सरकारी वकिलले, मुद्दा नचल्ने भनेर। राष्ट्रिय मानवाधिकार आयोगको सिफारिसका आधारमा फेरि त्यो फाइल खोलेर चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको अवस्था हो। त्यसले गर्दा हामी कहाँ अलिकति हामी अझै पनि यो मानवाधिकारको सेक्टरमा चाहिँ सङ्क्रमणमै छौँ। कानुन कार्यान्वयनको विषयमा पनि अप्ठ्यारो अवस्था भएको छ र राष्ट्रिय मानवाधिकार आयोगलाई साँच्चीकै त्यसको सिफारिस चाहिँ हामी कार्यान्वयन गर्छौँ, अक्षरश पालन गर्छौँ भन्ने खालको कमिटमेन्ट चाहिँ पोलिटिकल लेभलमा, खास गरिकन सरकारको लेभलमा आजसम्म देखिएको छैन। मानवाधिकार आयोग निरन्तर त्यो प्रयासमा छ। त्यसले गर्दा कानुनहरू छन्, खालि हामीलाई समस्या चाहिँ अब कार्यान्वयनकै अवस्थामा देखिएको छ।
भनेपछि जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि पक्कै हुन्छ। यो सङ्क्रमण समाधानका लागि चाहिँ के गर्नु पर्ला त?
मैले देखा चाहिँ के हो भन्दाखेरि पनि सबैभन्दा पहिले यो दुईटा आयोगहरू छन् नि, सत्यनिरूपण तथा मेलमिलाप आयोग, यिनको हामी अनन्तकालसम्म म्याद थप्दै लगिरहेछौँ। सबैलाई के थाहा छ भने एउटा अन्तर्राष्ट्रिय जगतले यो आयोगलाई मान्यता दिएको छैन, रिकग्नाइज गरेको छैन दुइटैलाई। अनन्तकालसम्म उहाँहरूको कुरा सुनियो भने कहिले उहाँहरू स्रोत साधन छैन भन्नुहुन्छ, कहिले हामीले कामै गर्न सकेनौँ, कहिले सरकारले हामीलाई सहयोग, यदि त्यो छ भने अनन्तकालसम्म म्याद थपेर गइराख्नुपर्ने जरुरत छैन।
हजुर।
मैले देखेको के छ भने सरकारले एउटा विधेयक ल्याएर अब त्यसको कार्य चाहिँ सम्पूर्ण कार्य चाहिँ राष्ट्रिय मानवाधिकार आयोगलाई दिनुपर्छ। त्यो कार्य चाहिँ राष्ट्रिय मानवाधिकार आयोग थ्रुबाट गयो भने सायद मलाई लाग्छ त्यो हामी जुन एडहक बेसिसमा दुईटा खालको आयोग लिएर अनि यतापट्टि छुट्टै अन्य खालका 10 वर्ष जनयुद्धको मानवाधिकार आयोग के अरे उल्लङ्घनको घटना र अन्य घटनालाई जुन फरक हिसाबमा हेरिरहेको छौँ, त्यो चाहिँ सिङ्गल रूपमा राष्ट्रिय मानवाधिकार आयोगले टेकओभर गर्छ। त्यो गर्न सकियो भने यो सङ्क्रमणकाल मानवाधिकारको सङ्क्रमणकालको अन्त्य हुन्छ र हामी साँच्चीकै एउटा हामीले बनाउन खोजेको राष्ट्रिय मानवाधिकार आयोग जसले सम्पूर्ण अधिकार राख्दछ त्यसलाई चाहिँ अलिकति हामीले प्रभावकारी रूपमा अगाडि बढाउनुको लागि सहयोग गरे हुन्छ। मलाई लाग्छ यो अन्त गरेर राष्ट्रिय मानवाधिकार आयोगलाई अधिकार सम्पन्न बनाउनुपर्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब राजनीतिक अस्थिरताका कारण मानिसहरूले धेरै दुःख पनि पाएका छन्। अब समृद्धि सङ्घीयतामा हामी अगाडि पनि बढिरहेका छौँ, संविधानको कार्यान्वयनका कुराहरू पनि छन्। अब चाहिँ यो नयाँ ढङ्गले हामी अगाडि बढिरहँदाखेरि चाहिँ जुन न्यायप्रतिको सर्वसाधारणको एउटा निष्ठा छ, न्याय पहुँचका कुराहरू छन्, यसलाई चाहिँ अझ प्रभावकारी बनाउनका लागि चाहिँ के गर्न सकिन्छ?
मैले सुरुमै तपाईँलाई बताएको थिएँ कहाँ यो न्यायपालिका न्यायसँग सम्बन्धित 4-5 वटा स्टेक होल्डरहरू छ। जस्तै बार एसोसिएसन एउटा भयो, अदालत स्वयं भयो, सरकारी वकिल हुन्छ, प्रहरी भन्नुहोस्, र अर्को भनेको चाहिँ तदनुकूल कानुन बनाइदिने सरकार अथवा व्यवस्थापिका संसद। यो सबै एक ठाउँमा बस्नु जरुरी छ, एकअर्काको सहयात्री हुनु जरुरी छ।
आजको दिनमा पनि न्यायपालिका र बार एसोसिएसन भर्सेस जस्तो देखिन्छ, कहिलेकाहीँ एकअर्काको देखिन्छ।
द्वन्द्व जस्तो पनि सेनामा।
पछिल्लो समयमा सरकारी वकिलहरूको पनि त्यसो देखियो, सरकारी वकिलहरूले पनि अदालत बहिष्कारसम्मको अवस्थामा पुगे, त्यो देखिएको छ।
हजुर।
पछिल्लो समय कानुन मन्त्रीको सार्वजनिक अभिव्यक्तिहरू आएको छ, उहाँले हामी सर्वोच्च अदालतको फैसला अध्ययन गर्छौँ, होइन? यो द्वन्द्वात्मक अभिव्यक्ति छ नि, अझै मैले यसलाई अझै पपुलिस्ट अभिव्यक्तिहरू अथवा पपुलिस्ट कार्यहरू यो चाहिँ बन्द गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, हामीसँग मैले सुरुमै भने जस्तो हामीसँग सबै संरचनाहरू छन्। कहाँ समस्या छ त्यो संरचनामा, कानुनी संरचनामा तपाईँलाई समस्या छ भने त्यो संशोधन गरौँ, नयाँ कानुनहरूको निर्माण गरौँ, एकै ठाउँमा बसेर हामी अगाडि जान सक्यौँ र साँच्चीकै त्यो अदालतमा आउने सेवाग्राहीलाई हामीले केन्द्रमा राखेर काम गऱ्यौँ भने नेपालको न्याय प्रणाली, नेपालको कानुन प्रणाली चाहिँ अर्काका लागि उदाहरण बन्न सक्छ।
निर्माण गरौँ र न्यायप्रतिको जुन एउटा सच्चा एउटा विश्वास थियो हैन नागरिकहरूमा, त्यो पनि पक्कै पनि कायम नै होला।
हो हो, पुनर्जागृत गराउन सक्छौँ।
हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल कुमार पोखरेल। आज कानुन दिवस, हामीले अब न्यायप्रतिको निष्ठा कायम गर्नका लागि, न्यायको पहुँच प्रभावकारी रूपमा पुर्याउनका लागि अब के गर्नुपर्छ र कानुन दिवसको यो महत्त्व के छ त, आज यिनै विषयवस्तुमा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। भोलि फेरि उपस्थित हुने बाचा गर्दै म विनिता अहिलेलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।